nepalnews.com. News from Nepal as it happens.
सोमबार प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले पूर्व राजा ज्ञानेन्द्रकी आमा र हजुरआमा सरला शाहलाई नारायणहिटीमै बस्न दिने सरकारी निर्णयलाई प्राथमिकताका साथ समाचार बनाएका छन्। अन्नपूर्ण पोस्टका अनुसार मन्त्री परिषदको आइतबारको बैठकले आमा रत्नलाई नारायणहिटीको महेन्द्र मन्जिल र त्रिभुवनकी पत्नी सरलालाई त्रिभुवन सदन अर्को व्यवस्था नभएसम्मको लागि दिने निर्णय गरेको हो। राष्ट्रपतिका सम्बन्धमा माओवादी निर्णयले छापाहरूमा राम्रो स्थान पाएको छ। नयाँ पत्रिकाका अनुसार माओवादीले प्रथम राष्ट्रपतिका रूपमा एमाले नेत्री साहना प्रधान, गणतन्त्रवादी नेता रामराजा प्रताप सिंह, कम्युनिस्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्माचार्य, नागरिक समाजका अगुवाद्वय पद्मरत्न तुलाधर र देवेन्द्रराज पाण्डेको नाम प्रस्ताव गरेको छ। माओवादीको केन्द्रीय समितिको बैठकले ठूला दलहरूलाई राष्ट्रपति नदिने निर्णय पनि गरेको छ। रामराजा प्रताप सिंहलाई भने मधेसी जनाधिकार फोरमको पनि समर्थन रहेको छ। सरकारको नेतृत्व भने प्रचण्डले नै गर्ने निर्णय माओवादीले गरेको छ। पेट्रोलको मूल्य 100 रुपियाँ गर्न प्रस्ताव शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, नेपाल आयल निगमले पेट्रोलको मूल्य प्रति लिटर हालको 80 रुपियाँबाट 100 रुपियाँ पुर्याउन सरकारलाई प्रस्ताव गरेको छ। समाचारका अनुसार सरकारले हाललाई पेट्रोलको मात्र मूल्य बढाउने सम्भावना छ। कान्तिपुरले मोबाइल पड्कदा घर जलेको समाचारलाई प्राथमिकतापूर्वक छापेको छ। समाचारका अनुसार पर्वतको सालिजा गाविस वडा नम्बर 6 का बासिन्दा डिलबहादुर खोराजाको घरमा चार्जमा राखिएको मोबाइल पड्कदा भएको आगलागीले उनको पुरै घर जलेको छ। उनको 8 जनाको परिवारले अहिले छिमेकीको घरमा आश्रय लिइरहेका छन्। गोर्खापत्रले भने कांग्रेसको आमसभामा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले व्यक्त गर्नुभएको भनाइलाई मुख्य समाचार बनाएको छ। समाचारका अनुसार गणतन्त्र कार्यान्वयन कुनै पार्टी विशेषको नभई जनताको जित भएको कोइरालाको भनाइ छ। उहाँले सहमति, सहकार्य, आपसी विश्वास र सद्भाव नै नेपालको शक्ति भएको र त्यसैबाट सुन्दर नेपालको निर्माण हुने पनि बताउनुभयो। सोमबार प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.